असार साउनको भेलसँगै बर्खायाममा हेर्न निकै मजा आउने यो छाँगोको नाम हो डेभिड फल्स। कहिलेकाहीँ आफ्नो उचाइ नाप्नको निम्ति तलबाट बुर्कुसी मारेर माथिसम्म हामीलाई भेट्न आइपुग्छ। सन् 1961मा फेवातालमा पौड्दै गर्दा एकजना स्विस पर्यटक अप्रत्याशित रूपले आएको बाढीको कारण पानीको वेगसँगै उसलाई पनि बगाउँछ। तर उसको श्रीमानले जति जोगाउन प्रयास गर्दा पनि नसकेपछि त्यस महिलाको शरीर कहिले पनि अहिलेसम्म भेटाउन सकिएन, जसको फलस्वरूप यस पातले छाँगालाई त्यस महिलाको नामबाट डेभिड फल्स नामाङ्कित गरियो। जमिनको सतहभन्दा तल गुप्तेश्वर गुफातर्फ झर्ने यो झरना वर्षायाममा हेर्नेको निकै भिड हुन्छ। डेभी नाम गरेकी एक स्विस पर्यटक झरनाबाट खसेर बेपत्ता भएपछि यस झरनाको नाम डेभिड फल्स रहन गएको हो। एउटा प्राकृतिक सुरुङको माध्यमबाट यो झरना लगभग 500 फिट माथिबाट जमिन स्तरभन्दा 100 फिट तलसम्म झर्दछ। त्यसैले साथीहरू, आज म यही डेभिड फल्सको सेरोफेरोमा रहेर यहाँको दृश्यहरू तपाईलाई देखाउनेछु। यदि तपाई नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ भिडियोतर्फ।
हेलो गाइज, हामी चाहिँ अहिले ठ्याक्कै पोखराको पातले छाँगामा आइपुगेको छौँ अर्थात् डेभिड फल्स। यतातिर डेभिड फल्स छ। अब हामी चाहिँ यतातिर जाने तर्खरमा छौँ। अब हामी यताबाट डेभिड फल्स छिरेपछि यहाँ चाहिँ विभिन्न किसिमका दृश्यहरू तपाईँलाई हामी देखाउनेछौँ। यतातिर गाडी आइरहेको छ, निकै होसियारीपूर्वक हिँड्नुपर्ने हुन्छ। यो ठ्याक्कै डेभिड फल्स होइन, पातले छाँगा भनिन्छ। यो चाहिँ पोखरामा रहेको, पोखरा 17मा रहेको डेभिड फल्स हो। अब हामी त्यहीतर्फ जाँदैछौँ। म तपाईँलाई सम्पूर्ण भिडियो देखाउने चेष्टा गर्नेछु, तपाईँहरूले हेर्नुहोला। यदि तपाईँ फर्स्ट टाइम यो भिडियो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। अब हामी यो मुख्य द्वारबाट चाहिँ डेभिड फल्सतिर छिर्दैछौँ। यतातिर मेरा विद्यार्थी भाइ बहिनीहरू अघि अघि लागिसकेका छन्, म पनि पछि पछि हिँड्दैछु। ल, यतातिर चाहिँ बेच्न राखेका यी विभिन्न किसिमका यतातिर बाइकहरू, यतातिर लुगाहरू, यतातिर मफलरहरू, कानमा लाउने झुम्काहरू होइन, टन्नै देखिन्छन् यतातिर। ल, अब हामी यो चाहिँ अहिले सायद यो शैक्षिक भ्रमणको सिजन भएकोले होला मान्छे निकै भिडभाड छ। यतातिर किन्ने मान्छेको पनि त्यत्तिकै भिडभाड छ, यतातिर बस्ने मान्छेको पनि निकै भिडभाड छ। ल, अब हामी यतातिर ठ्याक्कै यो डेभिड फल्समा हामी छिर्दैछौँ। यतातिर वरिपरि चाहिँ विभिन्न किसिमका ब्यागहरू देख्न सकिन्छ, म तपाईँलाई देखाउँदैछु। हामी यसरी छिरेपछि यतिर चाहिँ झुम्काहरू देखिन्छ। अब हामी यता टिकट काउन्टरमा आइपुगिसकेका छौँ। टिकट लिइसकेपछि अब हामी यसरी टक्क छिर्छौँ। यो चाहिँ तपाईँको ठ्याक्कै पोखरा 17मा रहेको यो चाहिँ डेभिड फल्स अर्थात् पातले छाँगा, यतिर टिकट काउन्टर रहेको छ। यो टिकट काउन्टरमा चाहिँ यसरी टिकट काटिन्छ। यहाँ आरएस 100 रुपिस विद्यार्थीहरूलाई। कति हो विद्यार्थीलाई? ल सर, कति हो विद्यार्थीलाई?
विद्यार्थीलाई 600 रुपियाँ लिएको जम्मा।
20 रुपियाँ। ल, विद्यार्थीलाई 20 रुपियाँ, अरूलाई 100 रुपियाँ रहेको रहेछ। अब म यसरी चाहिँ भित्र छिर्दैछु। यतातिर रहेको विभिन्न विभिन्न पार्कहरू तपाईँलाई मनोमोहक पार्कहरू तपाईँलाई देखाउनेछु म। यतिर चाहिँ हिमालहरू राखिएको छ। हिमाल, माछापुच्छ्रे हिमाल होइन, माछापुच्छ्रे हिमाल यतातिर चाहिँ देखिरहेको छु। ल, अब हामी चाहिँ जाँदैछौँ यतातिर। यो चाहिँ पातले छाँगा डेभिड फल्स भनेर भनिन्छ। ल, मलाई होइन होला। यतातिर चाहिँ मनोकामना भगवती जाने मन्दिर यतातिर, यतातिर बाटो रहेछ। अब हामी त्योभन्दा पहिले यतिर चाहिँ जान्छौँ। यतातिर चाहिँ डेभिड फल्स यतातिर रहेको छ। विभिन्न दृश्यहरूतिर निकै मजाको दृश्य देखिन्छ। र साथीहरू, यतिर भिडभाड छ। यतिर पातले छाँगा चाहिँ बगिरहेको छ, मान्छे हिँडिरहेको छ होइन, कोही चाहिँ भर्याङमा बसिरहेको छ। ल, देखिरहेको छु। ल, यो चाहिँ पातले छाँगा, यसलाई पातले छाँगा भनिन्छ।
यो चाहिँ फेवातालको पानी यहाँ चाहिँ भित्र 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 कहाँ पुगेको छ थाहै छैन। यो अहिले अनुसन्धानको विषय बनेको छ। ल यतातिर मूर्ति, यतिर मन्दिरहरू, यतिर चाहिँ हाम्रो गणेशजी, गणेश भगवान् हुनुहुन्छ यतिर। ल यतातिर चाहिँ शिवजीको वाहन हुनुहुन्छ। ल अब हामी जाउँ सर जाउँ। बिहातिर तलतिर पुगिसकेको छ। यतिर पातले छाँगा देखिरहेको छु। अब हामी यताबाट चाहिँ छिरौँ। यतिर फोटो खिच्ने निकै भिडभाड छन्। ल अब हामी यताबाट तलतिर जाँदैछौँ साथीहरू। ल हेर्नु होला, अब हामी चाहिँ यतातिर ट्याक्क लगाएर तल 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 झर्दैछौँ। ल ल पोखरामा रहेको डेभिड फल्स चासोको विषय हो। सबैलाई चाहिँ कस्तो होला भन्ने जिज्ञासा पनि बढ्दो छ होइन। कोही नआएका साथीहरूलाई चाहिँ कस्तो होला के होला भनेर पनि हेरौँ हेरौँ लागेको छ। अब हामी त्यो तिर्खा त्यो प्यास मेटाउँछौँ यतिर आएर। ल साथीहरू, अब हामी यतातिर जान्छौँ। यो डेभिड फल्स यो चाहिँ वरिपरि चाहिँ बार लागेको छ। बार चाहिँ कोही हेर्न आउँदाखेरि लड्ला भनेर, अर्थात् सुरक्षाको दृष्टिकोणले पनि यो चाहिँ लगाएको हुनसक्छ। म तपाईँलाई देखाउँदैछु। यतिर साथीहरू चाहिँ हेरिरहेको छ। ल ल हामी अब डेभिड फल्स यहाँबाट हेर्दैछौँ। यतातिर गाइज, यो माथि जानुभन्दा पहिले म तलतिर गएर तलतिरको भिडियो देखाउँदैछु। ल म चाहिँ तलतिरको भिडियो तपाईँलाई देखाएर पछि माथितिर जान्छु। यो चाहिँ हाम्रो यस्तो यस्तो छ। यो चाहिँ डेभिड फल्सको यो चाहिँ पातले छाँगो यो यस्तो छ। यो छाँगो हो। यो यहाँबाट पानी चाहिँ बग्ने गर्छ। यो बगिरहेको यो छाँगो बगिरहेको छ। ल यताबाट भन्दा यताबाट देखिन्छ यो जस्तो छ। ल यताबाट देखिन्छ जस्तो छ। ल ल साथीहरू, यो चाहिँ डेभिड फल्स होइन। यो चाहिँ फेवातालको पानी यसरी भित्र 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 कहाँ थाहा छैन, यसरी देखिरहेको छु। ल अब हामी चाहिँ उतातिर जाउँ। ल अब हामी उतातिर जाँदैछौँ। सक्छौ हेरेर। ल अब हामी माथि जान्छौँ यहाँबाट। ल साथीहरू, आया खुट्टा दुख्यो यार। ल अब हामी यताबाट यता जाँदैछौँ।
यहाँसम्म यो डन्डे माथि माथि
ल
अझ तल सुरुङमा जाने चाहिँ कताबाट
ल यतातिर तिमी फर्किया फर्किया।
ऊ अझ मुनि जाने बाटो छ कि।
ल यति धेरै भिडभाड छ यहाँ चाहिँ, हेर्ने मान्छेको निकै भिड छ। हेर्नु हो, हेऱ्यो। ल यो चाहिँ यो पानी चाहिँ उता देखिन्छ है, यो गुप्तेश्वर महादेवमा देखिन्छ पानी, यहाँको पानी चाहिँ। ल साथीहरू, अब हामी यसरी यहाँ हेर्दैछौँ। यहाँको पानी चाहिँ उता गुप्तेश्वर महादेवको तलपट्टि गुफामा देखिन्छ। यो तपाईँलाई म पछि देखाउनेछु। ल यतिर हेर्दै हुनुहुन्छ। ल ल यो यति नै। ल यो चाहिँ पातले छाँगो। ल अब हामी लागौँ, जाउँ। ल जाउँ जाउँ, ल जाउँ जाउँ जाउँ, ल जाउँ भयो जाउँ। ल अब हामी यहाँबाट हजुर यो खोला उहाँ निस्किन्छ।
सर, यो खोला चाहिँ कहाँ पुग्छ त नि?
अब यो खोला चाहिँ भित्रभित्र कहाँ छ थाहै छैन।
गायब पानी।
पानी गायब। ल ल जाउँ जाउँ, ल हेऱ्यो जाउँ जाउँ। ल यसरी यो खोलाको होइन, यो यसरी चाहिँ बगेको छ। यसरी तल गएको छ यो छाँगो। ल जाउँ। यहाँको चाहिँ यति नै। अब हामी यहाँ आइपुगेपछि फर्किने तर्खरमा छौँ। अब यहाँदेखि यहाँ केही पनि छैन हेर्ने कुराहरू। अब हामी यति हेरेपछि अब यहाँबाट उता पर निस्किन्छौँ। अहिलेलाई यति नै, हाम्रो भिडियो यहीँ अन्त्य भएको छ। हस्त, see you, bye.